नमस्कार श्रोतागण, आज म चन्द्रप्रकाश बनियाद्वारा लिखित महारानी नामक उपन्यासको वाचन गर्न गइरहेको छु। यो पुस्तक प्रथम पटक विक्रम सम्वत 2076 साल पुसमा शिखा बुक्सबाट प्रकाशित भएको थियो। उपन्यास यसरी सुरु हुन्छ। 1। मध्य मङ्सिर, बालीलाली उखेर्ने, नलपराल थन्काउने बेला, वर्षा ऋतुमा छरिएको मानवमुठीको प्रतिफल मनमुरीमा सोहोर्ने समय। मौसम भनेको उग्रेकै होइन, आकाशले घुम्टो छोडेकै छैन। बादलको कालीमाबाट आकाश आच्छादित भएको हो। अनुहारको उज्यालो भने धरतीको गायब भएको छ। रिसाएका हुन् कि सुर्ताएका हुन्, तिनीहरू खुसी देखिएकै छैनन्। यो महिनाभर धरती हाँसेकै छैन। हप्तादेखि सूर्यकिरणको न्यानो स्पर्शबाट पृथ्वी वञ्चित भएको छ। त्यसैले पो धरती माताले मुस्काउन बिर्सेकी हुन् कि निरन्तरको धामलधुमलले धित मर्ने गरी घामको राप लिने अवसरबाट मानिसहरू वञ्चित भएका छन्। घामको न्यानो दुर्लभ बनेको छ। औलोतिरको बालीलाली उतै भित्राउने गरी बेनी झर्ने पर्वत दरबारको चलन हो। ग्रह नक्षत्रहरूको गति पनि अचम्मको हुन्छ। कहिले राहु वक्र भइदिन्छ, कहिले शुक्र अन्ध। बाली भित्राउन विलम्ब भइसक्यो। ज्योतिषीले पाइतो सार्ने दिन निकाल्नै सकेका छैनन्। पर्वतको सेरोफेरोमा यो लोककथन प्रचलित छ। राजमुकाम तलमाथि सार्ने महाराजधिराज राजबम मल्लले सुरु गरेको चलनले निरन्तरता पाएकै छ। अब त यो अविच्छिन्न परम्परा नै बनिसक्यो। एकै आसनबाट हिमालदेखि बेनीसम्मको प्राकृतिक छटा अवलोकन गर्न सकिने ढोलठाना रस्ती बस्तीका लागि चौपट्टै रमणीय ठाउँ हो भनेर के गर्नु? हिउँदका दिनहरू अत्यास लाग्दा हुन्छन्। ओसिला दिनहरूले मानिसलाई चिमोर्छन्, चिथर्छन्, ठिङ्ग्राउँछन्। मानिसहरूले खुलेर चलखेल गर्नै सक्दैन। हिठीले आङ फुकाएर काम गर्नै सक्दैन। बिहानदेखि बेलुकाले एकनासले चल्ने हिमाली सिरोटीले सेकेको सेकै गरिदिन्छ। उत्तर पूर्वी दिशातिर काम लाम लागेर उभिएका हिमचुचुरातिर फर्किएर उभिएको यो डाँडो हिमाल जस्तै चिसो छ। हरेक वर्ष जाडो यामभर बेनीको न्यानोमा रमाउने बानी लागेका दरबारीहरू यतिखेर बसाइ झर्ने दिन पर्खेर बसेका छन्। मङ्सिरको तेस्रो साताको आखिरी दिन ज्योतिषीको रोजाइमा परेको छ। खास गरेर दरबारिया ज्योतिषीसँग पौडेल वंशी जलहारी भनेर लोकपरिचित चामु उपाध्यायको आज्ञाबिना दरबारले हलचल समेत गर्दैन। यात्रा होस् या वा शुभ कार्य सुरु गर्ने आँट गर्नै सक्दैन, गर्ने चलन नै छैन। दुई सातापछि बल्ल दिन खुल्ने लक्षण छ। बिहानैदेखि हिमाल खुलेर हाँसिरहेको छ। ढोलनालाबाट एकै नजरमा दृष्टिगोचर हुने 12-14वटा हिम चुचुराहरूसँग कहीँ कतै बादलको सानो टुक्रा समेत देखिएको छैन। आकाश निष्कलङ्क भएर हिमाल पनि फुरुङ्ग परेको छ। 32 दन्त देखाएर मुस्कुराइरहेको छ। युद्ध मैदानमा उत्रिएको योद्धाले चाहिँ बिहानदेखि छाती खोलेर उभिएको छ। टागिनीमा महाराजको सवारी हुँदा हिमश्रृङ्खला शुद्ध दुधले नुहाएको स्फटिकको देवी मूर्ति जस्तै देखिन्थ्यो। जन्मदै कलङ्क जस्तो बनेर टाँसिएका काला बिहाहरू भर्खरै मुक्त पाएको कपासको थुप्रो जस्तो लाग्थ्यो। जन्ती झैँ लहर बसेका श्वेताम्बधारी जैन तीर्थालङ्कहरूको लाममा झल्को देखिन्थ्यो। भतेर खाने धोतीपाटा कसेर लामबद्ध ब्राह्मण देवताहरूको लस्कर जस्तो देखिएको छ। एकैछिनमा नै सूर्यको प्रथम स्पर्शबाट लजाएको हिमाल लालिमायुक्त देखिन्छ। स्वर्णबदनी बालामा रूपान्तरित हुनेछ। घाम छिप्पिँदै जाँदा काँझै टल्कन थाल्नेछ। सायद प्रकृतिको यही द्रुत रूपान्तरण मनोरम दृश्य हेर्न पाइने स्वर्णिम पलहरूको प्रतीक्षा गर्दैछन् महाराज। हेर्दा हेर्दै पूर्वमा रश्मि तरङ्गहरू लहराउन थाले। सिङ्गो हिमश्रृङ्खला स्वर्णमय देखिन थाल्यो। हिमालहरू कुम जडेर उभिए जस्तो देखिने लेकाली चुचुराहरूको अन्धकारमा हराउन थाले। आच्छन्न कालीमा वास्तविक भने होइन, दृष्टिबम पनि होइन। तेजिलो हिमश्रृङ्खलाबाट दृष्टि ज्योति खिचिनाले अरू कुरा देख्ने आँखाको शक्ति क्षीण भएको मात्र हो। सूर्यको प्रतिछाया हिमालको टुप्पोबाट तल सर्दै जङ्गलको हरियाली पनि हराउँदै गएर विलुप्त भयो। तरेली परेका पहाडका लहरहरू कालो छायामा रूपान्तरित भए। दिउँसै रात परेको आभास हुन थाल्यो। अलिकता घाम नचिप्पिँदासम्म यस्तै हुन्छ। सूर्यका किरणहरू हिमालबाट तल झर्दै आएर प्रेमपूर्वक सुमसुमाउन थालेपछि बल्ल प्राकृतिक हरियाली बिउजिन्छ।
तल आँगनमा सामल सुमलको भारी ताँती मिलाउने कामदारहरूको हल्ली खल्लीले महाराजको ध्यान विकेन्द्रित हुन्छ। आसनीबाट उठेर काठबार छेउ उभिन्छन् र तलतिर निहार्छन्। भरियाहरू हातसँगै मुख पनि चलाइरहेका छन्। प्रकृतिसँग खेलवाड गर्दै हुर्केका मानिसहरूको स्वभाव फरासिलो हुन्छ। मानिसहरू बाचाल हुन्छन्, उन्मुक्त हाँसो हाँस्छन्। ओल्लो पल्लो डाँडाको चुचुरोमा उभिएर जुवारी खेल्ने अभ्यासले आवश्यकताभन्दा ठूलो स्वरमा बोल्ने बानी परिसकेको हुन्छ। त्यसैले दरबारिया अदब बिर्सेर भरियाहरू मच्ची मच्ची गाफिँदै थिए, ठाहा मारेर हाँसिरहेका थिए, बेदब खितखिताइरहेका थिए। आकाश खुल्दो सिरोटो चल्छ। सामान्यतः बादल बिचरो हावाको इसारामा आकाशमा विचरण गर्ने हो। आकाशमा बयली खेल्ने त हावा हो, बादल त लतारिएको मात्र न हो। तर बादलले हावाको गति अवरुद्ध गरिदिँदो रहेछ कि कुन्नी। बादलमुक्त आकाशमा आज हावा उन्मुक्त भएर विचरण गर्दैछ। मानिसका बलिष्ठ शरीरहरूभित्रका अन्तडीहरूमा समेत तिखो सियो बेरेर घोपिएको छ। महाराज रसिला ओठहरूमा चिसो सिरोटोको प्रभाव स्पष्ट देखिन थालेको छ। ओष्ठकमलहरूमा नजानिदो गरी निमिलाको हल्का छाया देखिन्छ। महाराजका आँखाहरू हिमालतिर भए पनि मनको यात्रा भने अन्तै बरालिँदै थियो कि, नत्र भने ठिउराउने चिसोको परवाह नगरी त्यति लामो समयसम्म खुल्ला ठाउँमा उभिनु सम्भव थिएन, कारण पनि थिएन। अकस्मात महारानी गुलबदन पटाङ्गिनीमै टुप्लुकिन्। मानिसहरूको दोहोरो पदचापले महाराजको ध्यान भङ्ग भयो। महाराजलाई बल्ल चिसोको अनुभूति भयो। अवचेतन अवस्थामै दुवै हत्केलाले आफ्ना गालाहरू सुमसुमाउन थाले। गालाहरू चिसिएका हुन् कि हत्केला ठम्म्याउनै गाह्रो भयो। स्पर्श शून्यताको अनुभव भयो। साँच्चै अनुहार चिसो भइरहेको रहेछ। हातका औँला बाउडिन थालिसकेका रहेछन्, कत्रिएर अड्किसकेका रहेछन्। चिसो सिरोटोले मुटु छोइसकेछ। महाराज बदन नजानिदो गरी काम्न थालिसकेका रहेछन्। पाउभरको मुटुले आफूसँगै सुस्त शरीरलाई समेत हल्लाउने तागत राख्दछ। मानव शरीरको निर्माण प्रवृत्ति पनि विचित्रको छ। मुस्ताङ दरबारबाट उपहारस्वरूप हिजो मात्र आइपुगेको भुवादार निखर सेतो धुस्सा महारानीले महाराजको काँधमा ओढाइदिन्। महारानीलाई पछ्याउँदै आएको मङ्गलीले आसननिरको सानो टेबलमा चाँदीको किस्ती राखेर अदबसँग बाहिरिन्। राजा रानीको एकान्त वार्तालाप हुने ठाउँमा सुसारेहरू बसिदिने चलन थिएन। त्यस्तो धृष्टता बेअदब मानिन्थ्यो। महारानी गुलबदनसँग लमजुङबाट दरबारमा दाइजोमा आएकी सुसारे थिए मङ्गले। दरबारी अदब कायदाको विषय विज्ञभन्दा कुनै परिपक्व मङ्गलीले मर्यादा भङ्ग गर्ने प्रश्न उठ्दैन थियो। किस्ती छोपिएको हिमाल जस्तै सेतो रश्मिको रुमाल महारानीले हटाइन्। बादल हटेपछि पूर्णचन्द्रको दर्शन भए झैँ चाँदीको किस्तीमाथि राखिएका दुईवटा सुनौला कचौराहरू देखिए। नयाँ दुलैको घुम्टो दुलाले प्रेमपूर्वक हटाए जस्तै महारानीले जतनसँग कचौराको ढकनीहरू खोलिन्। कचौरामा भरिएको पेय पदार्थले ओदानमाथिको कुँडेमा उम्रिँदै गरेको दुध झैँ मनतातो बाफ छोडिरहेको थियो। ढकनीबाट स्वतन्त्र हुनसाथ कचौराबाट निस्केको बाफको मुस्लोले महारानीको कोमल गलाहरू स्पर्श गर्दै खेर फालेन्। तातो बाफको उष्म स्पर्शले महारानीलाई एउटा छुट्टै आनन्दको अनुभूति गरायो। महारानीका सुकुमार हथेलीहरू एउटा कचौरा अदबसाथ महाराजका हातमा टक्राए। महाराजबाट कचौरा ग्रहण भए पनि चुस्की लिने हतार भने प्रदर्शन भएन। महाराजले ग्रहण नगर्दासम्म रानीले पिएको सुर्की लिनु दरबारी मर्यादाको बरखिलाफ हुन्थ्यो। आफ्ना सुकुमार रिक्तिम हथेलीहरूमाथि अर्को सुनौलो कचौरा राखेर महारानीले मुख खोलिन्। एकाबिहानैदेखि हिमालको चिसो सिरोटो खान क्या न मन लाग्यो होला महाराजगण कोन्ने। धेरै दिनपछि आकाश खुल्या हुनाले हिमालको मनोरम दृश्य निहार्या इच्छा जाग्या हो भन्या न्यानो राडी ल्याउन अराइसकेको भए हुने। सुसारेहरूमा पनि ज्ञान हुँदैन, मर्म पनि बुझ्दैनन्, दकस पनि माग्छन्। म पूजा कोठामै व्यस्त थिएँ। महाराज रानीतर्फ फर्किए। उनका तीक्ष्ण दृष्टिदय कुशलका धनुर्धार बाणझैँ महारानीको अनुहारमा गाडिए। महाराजका कमल नयनमा त्यस कस्तो भाव थियो कुन्नी। महारानी सप्काइन्, अलिकति लजाइन् पनि। अनुहार लालीमा चढ्यो, दृष्ट नत भए। आँखा हेरेरै महिलाहरूले पुरुषको मनको भाव बुझ्छन् भनिन्छ। महाराजका मौन आँखाले महारानीको अनुहारमा के कुरा खोजेको थियो कुन्नी। महाराजको मनमा उर्लेको प्रौढ प्रेमभाव आँखाबाट बग्न थालेको आभास महारानीलाई भयो कि अथवा अज्ञात कल्पनाले महारानीलाई लज्जाबोध गरायो। महाराजका आँखामा आँखा जुधाउने हिम्मत जुटेन अथवा महाराजलाई तृषित नजरले आफ्नो मोहनी रूप निर्वाध निहार्ने अवसर मिलोस् भनेर हो कुन्नी। क्षणभरका लागि महारानी अर्धनिमीलित नयनहरू जमिनतिर धसिए। महारानी गुलबदनले आफ्नो पर्वत दरबारमा पहिलो पाउ राखेको 3.5 दशक बितिसकेको थियो। विवाहको औपचारिकता सम्पन्न भएको पनि पुरै 30 वर्ष काटिसकेको थियो। प्रथम पुत्र युवराज मेलम्बको जन्म यही मङ्सिरमा 15मा 18मा मङ्सिरको 15मा 19मा प्रवेश गरिसकेको थियो। पर्वत दरबार भित्रिने लमजुङकी राजकुमारी गुलबदनको डोली पहिलो थियो। त्यसैले त उनलाई प्रथम महारानी बन्ने सौभाग्य मिलेको थियो। महाराज घनश्यामकी पाटरानी उनै थिइन्। उनले 5.5 दशक नाघिसकेको भए पनि महारानीको कद काठी रूप हेरेर कसैले 35 काटेको भन्न सक्दैनथ्यो। महाराजको आँखामा एका बिहानै प्रणयभाव जगाउने बेइमानी सायद महारानीको सदाबहार रूप लावण्यले पो गरेको थियो कि अथवा पुरुषत्वको मनमोहनी सुगन्धमा लट्ठिएकी नारी स्वाभाविक प्रक्रियामै थियो कुन्नी। दुध, मह, पाँचौले, निर्मसी र यार्सागुम्बा जस्ता शक्तिवर्धक बनौदीको चूर्ण मिश्रित अमृतमय तात्तातै पेय पदार्थ सुर्काउन थालेपछि पनि महाराजको वाक्य फुटेको थिएन। क्षणभरको महाराजको मौन व्रत महारानीलाई अधीर बनाउन प्राप्त थियो, बिउजाउन थालिसकेको थियो। त्यसैले फेरि कुरा झिकिन्, यति साह्रो गम्भीर बनाउने गरी आज महाराजको नै के को चिन्ता आइलाग्या होला कुन्नी? आकाश खुल्या पनि महाराजको अनुहारमा लागेको ग्रहणले छोड्या जस्तो छैन त। सूर्यनारायणको पावन दर्शनको भक्तिपूर्वक प्रतीक्षा गरे हो कि महाराजको सूर्यनारायणको पावन दर्शनको भक्तिपूर्वक प्रतीक्षा गरेको नि महाराजको मौन व्रत तोडियो। आकाश खोलेर बादल हट्यापछि भो भो भनिकन इन्कार गरे पनि सूर्यनारायणले दर्शन नदिई सुख पाउने होइनन्। एका बिहानैदेखि बाटो कुर्नुपर्छ र यस्तो चिसो ठिहीमा बिहानैदेखि अपराधीले सधैँ काट्या झैँ वज्रठिङ्ग बनिकन दलिनमा उभिएको घाम कुर्न खातिर होला कता? कुर्नुको आनन्द विशिष्ट हुन्छ नि महारानी। परिश्रमको फल मिठो हुन्छ। दीर्घ प्रतीक्षापछिको मिलनले स्वर्गीय आनन्द मिल्छ। तिम्रो डोली दरबार भित्रियाको ठ्याक्कै 2 वर्षसम्म हामीले कुर्या होइनौँ र। साँच्चै त्यो 2 वर्ष लामो प्रतीक्षा कम्ती रोमाञ्चकारी थियो र बिर्सिगयौ? महाराजको कुराले महारानीलाई 2 दशक पुराना स्मृतिका पानाहरू पल्टाउन विवश बनायो। 60को दशकतिर उक्लिन थालेको महारानीका अनुहारमा हल्का लज्जाको लाली चढ्यो। नयनद्वय लज्जाभयित भए, ओठहरू थरथराए, वाक्य भने फुटेन। एकछिनको निशब्दतापछि महारानीले फेरि कुरा खोतलिन्, साँच्चै महाराजको चिन्ताको विषय क्या होला कुन्नी? युवराजको बिहेको बन्दोबस्त गर्नु पर्या बेला भइगएन र महारानी? साँच्चै महाराजको मनको कुरा त्यही थियो कि विषयान्तर हुनका लागि विवाहको कुरा उठाएका थिए कुन्नी? महारानीले त्यति ध्यान नदिकन कुरो अगाडि बढाइन्। युवराजले भर्खरै त 19मा पाइलो राखेका छन्, शिक्षा दीक्षा सकिएकै छैन, त्यसमाथि 20 वर्ष ननाग्याएर बिहा गर्नु शुभ हुनेछ भनिकन ज्योतिषले भनेकै छन्। फेरि भविष्यको राजाका लागि दुलै खाँचो पर्या होइन, 2-3 ठाउँबाट नरिवल आइसकेका छन्। आफ्नी राजकुमारीकन पर्वत राज्यको महारानी बनाउन बाइस्या र चौबेस्या राज्यहरू तछाडमछाड गरिकन लाम लागेका छन्। त्यो त चिन्ता सुर्ता लिनुपर्ने विषय नै होइन महाराज। बुबा आमाका लागि हुर्केका छोराछोरी दुधे बालक नै लाग्छन्। मैले जाने ज्ञानगुण र विद्या राजकुमारकन दिइसकेँ। थप अध्ययन गराउनका लागि बनारसतिर पठाउनु पर्ला भनिकन गुरुकुल रामेश्वर पन्तले अस्ति सुमन्तेहरूसँग सन्देश पठाउनु भएको छ। युवराजको पढाइ लेखाइ अब पुग्यो, थोरै दिन युद्धकलाको ज्ञान लिन बाँकी होला। हाम्रो युवराज को हातमा अब ढुक्कसँग राजगद्दी बड्डो र सुम्पिन हिचकिचाउनु परेको छैन। बरु वरिपरिका राज्यहरूबाट थेग्नै मुस्किल पर्ला गरिकन नरिवल आउन थालेकोले पो चिन्ता लाग्या हो।
तन मन धन चरण पे पारूं, तन मन धन चरण पे पारूं।
कुचोले गर्ने काम बतासले गरिदिएपछि पनि के को चिन्ता? ठिक्कको वर्षाले खेती सप्रिन्छ, वर्षा बढी भएपछि त खेती नै लतार्छ। प्रस्ताव आए जति सबैको डोली स्वीकार्दा युवराज कृष्ण कन्हैया जस्तो हुन्या, नरिवल अस्वीकार गर्दा छिमेकी रिसाउलान् कि भन्ने डर।
जुम्ली, गलकोटी र मुस्ताङी दरबार बाहेक अनेक राज्यहरूबाट डोलीको प्रस्ताव आउने सम्भावना थियो। जुम्ला अलिकति रिसाएको थियो। मुस्ताङसँग सोली डोली चलाउने परम्परा थिएन। गलकोटे बम मल्लवंशी आफ्नै सदोहर भाइ खलक भएकाले सोली डोली चल्ने कुरै भएन। महाराजको कुरा गहिराईमा छिर्ने कोसिसले महारानी मनमा नै औँला भाँच्न थालिन्। पाल्पा दरबारले पनि नरिवल पठाउने तयारी गर्दैछ भन्ने सुनिएको छ। खाँचीबाट आइसक्यो, देउपुरबाट पनि आइसक्यो। काशी दरबारमा भने विवाहयोग्यका उमेरका राजकुमारी नै छैनन् रे। तनहुँ दरबारबाट पनि आउने होला। अघिल्लो तिहारमा माइत जाँदा दाजै महाराजले पनि भानिज पुण्य को इच्छा प्रकट गरेका थिए। अर्घी मुसिकोट पुरानै कुटुम्ब हुन्। जति ढिलो भयो उति डोलीको ताँती लाग्ने परिस्थितिले महारानीलाई पनि चिन्तित बनायो। अरू राजकुमारहरूको विवाह गर्ने उमेर भएको थिएन। मेलबमकै समयमा एकजना राजकुमारलाई मलेबमकै समयमा एकजना राजकुमार जुम्लामा हुर्किँदै थिए। डोलीको चाप व्यवस्थापन गर्न उनलाई पनि पर्वतमा झिकाउनु उपयुक्त हुन्छ जस्तो महारानीलाई लाग्यो। जुम्लाबाट माइला राजकुमारकन झिकाउने हो कि बरु दुवै भाइको एकैचोटि बिहा गरिदिनु पर्ला। महाराजले हुन्छ भन्ने अर्थमा स्वीकृत टाउको हल्लाए। आज महारानी गाफिने मुडमा थिइन् सायद। महाराजको कुरोको बिट मार्न खोजे जस्तै महारानीले थप कोट्याइन्। रैती भारदारहरूको विवाहका लागि दुलै खोजन्या, मगन्या, भाउगन्या चलन छ। पुराण कथाहरूमा पनि राजदुलारीहरूको स्वयंवर गर्ने चलन रहेको देखिन्छ। राजकुमारकन मनपर्दो वर खोज्न सजिलो होस् भनिकन स्वयंवरमा टाढा टाढाका राज्यहरूसम्म निम्ता गरे परम्परा बसालेका देखिन्छ। रामले शिवको धनुष तोडिकन सीता प्राप्त गरे रे। अर्जुनले पानी छायामा हेरी आकाशमा घुमिरहेको चक्रभित्रको सुनौलो माछाकन बाण हान्या र द्रौपदीको पाणीग्रहण गर्ने अवसर जुटाएका रे। कृष्ण भगवानले विवाहकै दिन रुक्मणीकन भगाएका हुन् रे। यी 22-24 राज्यहरूमा भने दुलाहा पक्षकन खबरै नगरी आफू खुसी नरिवल पठाउने चलन किन चलाया हुन् कुन्नी? दुलाहा पक्षको आफ्नो रोजाइ होला, सम्बन्ध राख्नु पर्या मर्म होला, घाएघत हेर्नु पर्या होला, रोजन्या छाटन्या मन होला। बिना सोधपुछ नरिवल पठाइदिँदा भइहाल्यो। कसनकन हुन्छ भन्नु, कसनकन हुन्न भन्नु। हुन्छ भन्दा दरबार भरिन्या, हुन्न भन्दा चित्त दुखाउलान्, दगा गर्लान्, इख लेलान् भन्ने पिर। महारानीले मनकै कुरा गरेकी भए पनि महाराजले भने यो विषयलाई थप तन्काउने मोडमा थिएनन्। त्यसैले वार्तालापको बिट मार्ने मनसायले कुराको लय अन्यत्रतिर मोडे। हाम्रा रैती गोठालाहरूको गलकोटे र रुक्मेलीसँग चरीचरणको विषयमा पर्न गयाको खटपट मिलाउन जिम्मेवारी दिई सुमन्तीकन ढोरतिर पठाएको छु। ऊ फर्किआएपछि डोली दिन्या चलन क्यान कसरी कहिलेदेखि चल्याएको भन्ने कुराको नालीबेली उसैबाट जानकारी लिउँला। सुमन्त भनेको उही बानिया ठिटो होइन र? भर्खरैको तन्नेरी देखिन्छ त। इतिहास पुराण र ज्ञानगुणको जानकार हो र? ओठनी चर्दा दुध आउने उमेरको केटासँग पनि ज्ञानगुणको कुरा के सुन्नु? महारानीले अविश्वास प्रकट गरिन्। महारानी, सुमन्त उमेरको कच्चा भए पनि ज्ञानगुण, शिक्षा दीक्षा, इतिहास र पुराणमा पोख्त छ। मान्छे खानदानिया हो। जेठाबुझा रतन बानियाको वंशज। पर्वत राज्यको विस्तारमा बानिया वंशको ठूलो योगदान छ। सुमन्तले सोही गौरवशाली वंशबाट असल संस्कार र ज्ञान पाएको छ। इतिहासको मात्र होइन, उसले शास्त्र ज्ञानले कुलगुरु रामेश्वर पन्त, राजज्योतिषी चामु उपाध्याय, पण्डित शिरोमणि आनन्द रेग्मी र ज्ञान विशारद प्रेमनिधि पन्तहरूकन पनि चकित पार्छ। धर्म संस्कार रीति परम्परा सम्बन्धमा पण्डितहरूबीच मतभेद भइगयो भने समस्या दिने उही हो। महाराजको मुखारविन्दबाट सुमन्तको प्रशंसा सुनेर महारानीको अनुहारमा आश्चर्यको भाव स्पष्ट अङ्कित भएको थियो। सुमन्तसँग भेट्ने, इतिहास र पुराणका कथाहरू सुन्ने उत्कण्ठा जाग्यो। झ्याइँ झ्याइँ नौमते बाजा घन्काएर डोली चढेर दरबार भित्रिने आफ्नो मनको धोको पुरा नहुनुको कारणले नालीबेली सुन्ने रहर जाग्यो। तर सुमन्तको आगमनसम्म धैर्य गर्नुको विकल्प थिएन।